फेरि पनि सर्वसाधारणका लागि अपोलो हाइड्रो पावर लिमिटेडले नयाँ आइपिओ खुलाउँदैछ। आवेदन दिन नबिर्सिनुहोला। यस अपोलो हाइड्रो पावर लिमिटेडले ओखलढुङ्गा, सोलुखुम्बु र रामेछापका स्थानीय बासिन्दाहरू र वैदेशिक रोजगारीमा गएका नेपालीहरूको लागि आइपिओ निष्कासन गर्न लागिरहेको छ। कम्पनीले स्थानीय बासिन्दाहरूको लागि 4,70,000 सेयर प्रति किता 100 रुपियाँको दरले यही फागुन 11 गतेदेखि फागुन 25 गतेसम्म चाहिँ निष्कासन गर्न लागिरहेको छ र यदि आवेदन पूर्ण रूपमा नपरेको खण्डमा चैत्र 10 गतेसम्म लम्बिन सकिनेछ। त्यसै गरी वैदेशिक रोजगारीमा गएका नेपालीहरूको लागि 94,000 किता यही फागुन 11 गतेदेखि फागुन 14 गतेसम्म चाहिँ खुल्ला रहनेछ। यदि आवेदन पूर्ण रूपमा नपरेको खण्डमा चाहिँ फागुन 25 गतेसम्म यो पनि लम्बिन सकिनेछ। यो आइपिओमा स्थानीय बासिन्दाहरूको लागि न्यूनतम 10 किता र अधिकतम 47,000 कितासम्म आवेदन दिन सकिनेछ र वैदेशिक रोजगारीमा गएका नेपालीहरूको लागि भने चाहिँ न्यूनतममा 10 किता र अधिकतममा 94,000 कितासम्म आवेदन दिन सकिनेछ। यस आइपिओको इस्यु म्यानेजरको कुरा गर्ने हो भने हिमालयन क्यापिटल लिमिटेड रहेको छ र केयर रेटिङको कुरा गर्नुहुन्छ भने केयर रेटिङ नेपाल लिमिटेडले कम्पनीलाई केयर रेटिङ BB- दिएको छ, जसले चाहिँ मोडरेट लेभल अफ रिस्क देखाउँछ। यो कम्पनीको आइपिओ पर्ने नपर्ने भनेको आफ्नो भाग्यको कुरा हो, त्यही पनि यो आइपिओ भर्न नबिर्सिनु होला। साथै यस्तै IPO update, share market related videos हेर्नको लागि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुको साथै फेसबुक, इन्स्टाग्राम र टिकटकलाई फलो गर्न नबिर्सिनु होला।